नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीको साथमा आएको छु म उमेश गुरुङ। र यहाँहरूलाई हामीले नियमित रूपमा चाहिँ विभिन्न प्रकारका एउटा सन्देशमूलक अथवा चाहिँ ज्ञानवर्धक कुराकानीहरू लिएर आइरहेका छौँ। कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र विभिन्न धार्मिक कुराहरू, धार्मिक चाहिँ काम काजहरू हामीले यहाँहरूको अगाडि लिएर आइरहेको छौँ। र आज मैले लिएर आएको अथवा आज मैले उठान गरेको विषय रहेको छ, यदि तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, धन सम्पत्ति कमाउन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने तपाईँलाई मैले भनेको कामहरू गर्नुहोस्, तपाईँको जीवनमा प्रगति नै प्रगति, उन्नति नै उन्नति हुनेछ। यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो स्पेसल तपाईँको लागि। जीवनमा सफल हुनको लागि एक नम्बरमा छ, तपाईँ सुत्दाखेरि जम्मा 8 घन्टा मात्रै सुत्नुहोस्। 8 घन्टा सुत्नुभयो भने त्यो शरीरको 8 घन्टा सुताएपछि तपाईँले गर्ने काम काजले तपाईँलाई जीवनमा धेरै परिवर्तन गराउनेछ र परमात्माले पनि तपाईँलाई साथ दिनुहुनेछ। 2 नम्बरमा रहेको छ काम। तपाईँले कामलाई चाहिँ समान ठान्नुहोस् र 9 घन्टा चाहिँ काम गर्नुहोस्। नियमित 9 घन्टा काम गर्नुभयो भने जीवनमा तपाईँको उन्नति प्रगति कति हुन्छ हुन्छ, कसैले तपाईँलाई रोकेर रोक्न सक्दैन। त्यसै गरी परिवार, आफ्नो फ्यामिलीसँग तपाईँले दिनमा 2 घन्टा समय बिताउनुहोस्, 2 घन्टा। त्यसले पनि तपाईँलाई तपाईँको सफलतामा कसैले रोकावट गर्न सक्दैन। त्यस्तै गरी पूजा, परमात्मालाई सम्झिने, ध्यान, तप, जप गर्ने भनेको दिनमा 1 घन्टा गर्नुहोस्, बिहान आधी घन्टा, बेलुका आधी घन्टा। यो भनेको परमात्माको लागि टाइम दिनुहोस्, किनभने परमात्माले हामीलाई यत्रो समय दिनुभयो, हामीलाई यत्रो रूप दिनुभयो, धन दिनुभयो, तर परमात्माको लागि हामीले समय कहिले पनि छुटाउँदैनौँ। जस्तै तपाईँले ठुलो घर बनाउनुहुन्छ, तर भगवान्लाई चाहिँ कि माथि त्यो छतमा उब्रेको ठाउँ अनि कि त त्यो भर्याङको मुनि राख्नुहुन्छ क्या। भगवान्ले, परमात्माले भन्नुभएको छ, तिमी मलाई एक हातले देऊ, म तिमीलाई 100 हातले दिन्छु अथवा 2 हातले दिन्छु। त्यही भएर हामीले दान धर्म पूजा आजा गर्दाखेरि दिल खोलेर गर्नुपर्छ। मैले देख्छु पूजा पसलमा गएर 2 रुपियाँको धुपलाई पनि 1 रुपियाँमा बार्गेनिङ गरेको देखिरहेको हुन्छु, तर त्यही व्यक्ति एउटा क्याफेमा गएर 250 रुपियाँको 80 रुपियाँको चिया खाइरहेको हुन्छ, त्यसमा बार्गेनिङ गरेको हुँदैन। भन्न खोजेको परमात्माको लागि पनि केही गर्नुहोस् आफ्नो लागि। जसरी हामीलाई परमात्माले यत्रो जीवन दिनुभयो, परमात्माको लागि पनि हामीले केही न केही छुट्याउँ। अर्को नम्बरमा रहेको छ व्यायाम। शरीरमा जसरी अन्नको, हाम्रो शरीरलाई जसरी अन्नको आवश्यकता छ, त्यसरी नै हाम्रो आत्मालाई पनि परमात्माको आवश्यकता छ। परमात्मासँग हामी जोडिनु पर्ने हुन्छ नि त। त्यस्तै प्रकारले हामीले व्यायाम गऱ्यौँ भने हाम्रो शरीरलाई दैनिक हामीले 3 घन्टा मात्र व्यायाम गऱ्यौँ भने हाम्रो शरीरमा जीवनमा धेरै नै अगाडि उन्नति प्रगति गरिन्छ र जीवनमा धेरै सफलता हासिल गरिन्छ। अन्तिममा छ आफ्नो हेरचाह, हैन? आफ्नो हेरचाह पनि गर्नु पर्यो नि त। काम, फ्यामिलीसँग टाइम त बितायौँ हामीले, काम पनि गऱ्यौँ, जब पनि गऱ्यौँ, सुत्यौँ पनि, तर हामीले आफ्नो केयर गरेनौँ, आफ्नो चाहिँ याद गरेनौँ भने पनि त हामीलाई उन्नति प्रगति हुँदैन नि त। हो, आफ्नो उन्नति प्रगतिको लागि भनेको 1 घन्टा आफ्नो याद गर्नु भनेको शरीर शुद्धिकरणदेखि लिएर अनुहारदेखि लिएर हरेक कुराहरू हुन्छ नि, त्यसको लागि आफ्नो शरीरको पनि 1 घन्टा चाहिँ हेरविचार गऱ्यौँ। यदि गऱ्यौँ भने जीवनमा तपाईँलाई सफलता नै सफलता हासिल हुन्छ। भएन भने मलाई भन्नुहोस्। भन्दै आजको यो मैले भनेको कुरालाई कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र नियमित यस्तै यस्तै कुराहरू हेर्नको लागि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म उमेश गुरुङ बिदा चाहन्छु। हवस् त, नमस्ते, राधे राधे।